गल्ती सम्मान्य राष्ट्रपतिजीबाट भएको हो। संसदको विघटन गर्ने काम असंवैधानिक सरकारको सिफारिसमा सम्मान्य राष्ट्रपतिजीले गर्नुभएको गल्ती वहीँबाट भएका कारणले गर्दा वहीँबाट गल्ती सच्याएर संसद पुनर्स्थापना गरेर जान सकिने आधारहरू पनि छ। विगतमा पनि त्यो भएको छ।
जेनजीले गरेको आन्दोलन हाइजेक गरेर आगजनी लगायत लुटपाटका क्रियाकलाप भएर हाइजेक समूहले नै सरकार गठन गर्यो। त्यो वास्तवमा जेनजी सरकार होइन।
द्वन्द्वबाट एउटा आतङ्कवाद सिर्जना गरेर बनेको एउटा संस्था जस्तो हो। यसले कठपुतली सरकार अरूले चलाइरहेको रिमोट अन्तै छ, यहाँ छ देशमा। यो देख्दाखेरि मात्रै सरकार छ, म चाहिँ सरकार राज्य छ भनेर अहिले मान्दिनँ। जब
यो हामीले चाहिँ संविधानलाई मिचेर लोकतन्त्रलाई मिचेर बनाएको यो अन्तरिम सरकार चाहिँ अवैधानिक सरकार हो। यो सरकार चाहिँ जनता र राष्ट्रको हितमा छैन। यो सरकार यो चाहिँ एनजिओ आइएनजिओ विदेशी शक्तिहरूबाट द्वारा निर्माण सरकार हो यो।
नमस्कार, तपाईँलाई स्वागत छ रातोपाटी टिभीमा। यतिखेर हामी भृकुटी मण्डपमा छौँ, जहाँ नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ। आज मतदान हुनेछ र यो 11औं महाधिवेशनपछि एमालेमा नयाँ नेतृत्व छनौट हुनेछ। आज हामी देशभरबाट काठमाडौँमा आउनुभएका नेकपा एमालेका कार्यकर्ता र समर्थकहरूलाई सोध्नेछौँ, जेनजी आन्दोलनपछि बनेको सरकारको काम कारबाही कस्तो छ? एमालेका समर्थकहरूले, कार्यकर्ताहरूले र नेताहरूले जेनजी आन्दोलनपछि बनेको सरकारलाई कसरी लिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ? यो विषयमा देशभरबाट भृकुटी मण्डपमा आउनुभएका कार्यकर्ताहरूसँग, एमाले समर्थकहरूसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनपछि बनेको जुन सरकार छ, सुशीला कार्कीको नेतृत्वमा बनेको, यो सरकारको काम कारबारलाई कसरी लिनुभएको छ?
यो सरकार असंवैधानिक ढङ्गबाट बनेको छ, अलोकतान्त्रिक ढङ्गबाट बनेको छ, जनादेश विपरीत ढङ्गबाट बनेको छ। मुलुकमा सारा विध्वंस मचाएर त्यसको खरानीबाट जन्मेको सरकार हो। यसले देशप्रति जनताप्रति जवाफदेहिता भएर होइन, लोकतन्त्रप्रति जवाफदेहिता भएर होइन, संविधानले दिएका प्रावधानभन्दा बाहिरबाट मुलुकलाई चलाउने प्रयत्न गरिरहेका छन्। व्यक्तिगत लाभका लागि देशका स्रोत साधनलाई दोहन गर्ने तर्फ यो सरकारको ध्यान केन्द्रित भएको छ। हामीले देखिरहेका छौँ यो सरकार निर्वाचन गराउने म्यान्डेटका साथ, फागुन 21 को निर्वाचन गराउने म्यान्डेटका साथ बनेको सरकार राजदूतहरू फिर्ता बोलाउने, भूमि आयोगहरू खारेज गर्ने, विभिन्न खालका चाहिँ ठाउँमा आफ्ना मान्छेहरूको नियुक्ति भर्ती यस हिसाबबाट क्रियाशील हुने जुन खालको नाजायज ढङ्गबाट गतिविधि गरिराखेका छ यो सरकारले। अब यो लामो समय यी यस्ता कुराहरूलाई हामी सहेर बस्ने स्थिति छैन। चाँडै यो सरकारको आम रूपमा भन्दा नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भएका लाखौँ जनताको उपस्थितिले यो सरकारको सान्दर्भिकता समाप्त गरिसकेको छ। अब लोकतान्त्रिक ढङ्गबाट अगाडि बढ्न, संवैधानिक ढङ्गबाट अगाडि बढ्न छिटोभन्दा छिटो संसद पुनर्स्थापना गरेर मुलुकलाई निकास दिने पथबाट अगाडि बढिनुपर्छ। संसदको पुनर्स्थापनाका लागि सम्मानित सर्वोच्च अदालत पनि कुरिरहन पर्दैन। गल्ती सम्मान्य राष्ट्रपतिजीबाट भएको हो। संसदको विघटन गर्ने काम असंवैधानिक सरकारको सिफारिसमा सम्मान्य राष्ट्रपतिजीले गर्नुभएको गल्ती वहीँबाट भएका कारणले गर्दा वहीँबाट गल्ती सच्याएर संसद पुनर्स्थापना गरेर जान सकिने आधारहरू पनि छ। विगतमा पनि त्यो भएको छ। त्यसकारण हामी अब के भन्न चाहन्छौँ भने आजको मुलुक जुन एउटा चाहिँ अलोकतान्त्रिक पथबाट अगाडि बढिरहेको छ, यसलाई संवैधानिक ट्र्याकमा ल्याउनुपर्छ, लोकतान्त्रिक मार्गमा ल्याउनुपर्छ। यसका लागि संसद पुनर्स्थापना मार्फत अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको मतलाई आम जनताहरूले साथ दिएको छ, समर्थन दिएको छ र अनुमोदन गरेको छ। यति कुरा राख्छु।
सम्पूर्णमा नमस्कार, म आरबी शर्मा, राष्ट्रिय युवा सङ्घ नेपालको ललितपुर जिल्ला अध्यक्ष।
जेनजी आन्दोलनपछि जुन सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, यो सरकारको काम कारबारलाई कसरी लिनुभएको छ?
सुशीला कार्कीको यो सरकार बनिसकेपछि जनतामा जुन उत्साह थियो होइन, त्यो किसिमको केही हुन सकेको छैन। तपाईँले हेर्न सक्नुहुन्छ नि, त्यो सरकार आइसकेपछि के भयो भने विकास निर्माणको रकम घटाउने काम भयो होइन, जनतालाई दुःख दिने काम भयो। कुनै पनि जनताले जस्तो जेनजीहरूले पनि भ्रष्टाचार विरोधको उहाँहरूले नारा ल्याउनु भएको थियो, त्यसमा लगायतको अभियानमा त उनीहरू जोडिएको देखिएन। उनीहरूको काम भनेको मात्रै नेकपा एमालेको लगायतका पुरानो राजनीतिक दलहरूको विरोध गर्ने र सिन्को नभाँच्ने देखिएको छ।
फागुन 21 गते चुनावको मिति पनि घोषणा गरेको छ, समयमै चुनाव होला?
यो सरकारले कुनै पनि हालतमा चुनाव गराउन सक्छ जस्तो मलाई लाग्दैन। किनभने यदि उनले चुनाव गराउन चाहन्थ्यो भने नेकपा एमाले लगायतका राजनीतिक दलहरूलाई उसले विश्वासमा लिनु पर्थ्यो, त्यो उसले गरेको छैन। उसको चाहिँ 21 गतेसम्म आलटाल गर्ने सरकार चलाउने, त्यसपछि पनि यो देशलाई चाहिँ भड्खारोमा हालेर झन् यो चाहिँ यो स्थितिलाई पुर्याउने अवस्था देखिन्छ। कुनै पनि हालतमा यो सरकार चुनाव गराउनको लागि अगाडि बढेको छैन। तत्काल चुनाव हुँदा पनि हुँदैन। फागुन 21 गते अगाडि नै मेरो विचारमा यो असंवैधानिक सरकार हो होइन। सर्वोच्चले चाहिँ यो सरकारलाई उल्ट्याएर प्रतिनिधि सभा पुनर्बहाली गरेर त्यसपछि राजनीतिक दल र जेनजी सहितको सरकार बनाएर चुनावमा गयो भने चुनाव होला, नत्र यही सुशीला कार्कीले चुनाव गर्ने भन्ने कुरामा विश्वास छैन।
म मिना श्रेष्ठ, कोशी प्रदेश। म त यो सरकारलाई सरकारै छैन भन्छु, अवैधानिक सरकार। यो सरकार चाहिँ बाहिर विश्व जगतले हेर्दाखेरि सरकार छ, तर सरकारै छैन। यो सरकार चाहिँ कसरी सरकार भन्ने? एउटा द्वन्द्वबाट, एउटा आतङ्कवाद सिर्जना गरेर बनेको एउटा संस्था जस्तो हो। यसले कठपुतली सरकार अरूले चलाइरहेको, रिमोट अन्तै छ, यहाँ छ देशमा। यो देख्दाखेरि मात्रै सरकार छ। म चाहिँ सरकार राज्य छ भनेर अहिले मान्दिनँ। जब संसद पुनः स्थापना हुन्छ त्यस पछाडि अनि बल्ल सरकार भनौँला, अनि त्यस पछाडि राज्य पनि छ भनौँला। अहिले राज्य विहीनताको अवस्थामा छ, राज्य छैन भन्छु म चाहिँ मेरो भाषामा चाहिँ। फागुन 21मा चुनाव हुने वातावरण नै छैन। हामी नेकपा एमाले चुनावदेखि डराएर यसो भनेको पनि होइन। हामी चुनावमा जाने एउटा यो देशको ठुलो पार्टी हो, शक्तिशाली पार्टी हो होइन। तर फागुन 21मा किन जान सकिँदैन भनेदेखि हात हतियार लुटेको फिर्ता आएको छैन, कैदीबन्दीहरू भाग्नु भएको छ, उहाँहरू फिर्ता आउनु भएको छैन। यो बेला चुनाव हुने स्थिति चाहिँ हामी चाहिँ देख्दैनौँ, म चाहिँ देख्दिनँ, किनभने मैले त्यो चुनावै जितेर आएको मान्छे हो होइन, म त्यो चाहिँ देख्दिनँ। अब चुनाव भइहालेको खण्डमा पनि राम्रो चुनाव हुनेवाला छैन।
नमस्कार, मेरो नाम चाहिँ विकल्प घरती मगर। अहिले चाहिँ हाम्रो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा चाहिँ बागलुङदेखि चाहिँ आएको हो।
प्रचार प्रसारमा र यहाँ समर्थन जनाउन।
हजुर, समर्थन जनाउन। एउटा पछिल्लो समयमा नेकपा एमाले युवाहरूको सहभागी छैन भन्ने एउटा जुन भाष्य छ नि, त्यसलाई चाहिँ चिर्न चाहिँ हामी युवाहरू पनि नेकपा एमालेमा छौँ भन्ने एउटा सन्देश दिन पनि आएको।
कति वर्ष पुग्नुभयो तपाईँ उमेरले?
म 22 वर्ष पुगेँ।
22 वर्ष।
हजुर।
जेनजी नै हुनुहुन्छ?
हजुर, जेनजी नै हो।
जेनजी आन्दोलनपछि जुन सरकार बन्यो नि देशमा, यो सरकारको काम कारबाहीलाई कसरी लिनुभएको छ?
त्यति धेरै अपेक्षा चाहिँ गरेको छैन मैले है। किन भन्दाखेरि एउटा आन्दोलनमा एउटा दसैँ लाख मान्छे जम्मा भएर पनि गर्दै गर्दाखेरि नेपाली जनता भनेको 3 करोड हो, 2 करोड 90 लाख जनता त थिएनन् नि भन्ने मलाई लाग्छ। त्यो भएर त्यति धेरै अपेक्षा छैन। जुन चुनाव गर्छु भनेको छ, चुनाव गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ।
म भूपेन्द्र पन्त, कञ्चनपुर क्षेत्र नम्बर 3बाट। युवाहरूको अपेक्षा थियो नवयुवाहरूले नै एउटा जेनजी सरकारको नेतृत्व गर्छन् भन्ने, तर त्यो आन्दोलन जेनजीले गरेको आन्दोलन हाइजेक गरेर आगजनी लगायत लुटपाटका क्रियाकलाप भएर हाइजेक समूहले नै सरकार गठन गर्यो। त्यो वास्तवमा जेनजी सरकार होइन। सन्तुष्ट म मात्रै होइन, 3 करोड नेपाली छैनन् यो सरकारदेखि। सरकारदेखि सन्तुष्ट हुने थिए। जेनजीहरूको वास्तविक माग भनेको अहिलेको हाम्रो यो जुन प्रदेश संरचना छ, यो प्रदेश संरचनालाई खारेज गरेको भएपछि अनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेको भएपछि, यो हाम्रो संवैधानिक जुन आयोगहरू छन् त्यहाँ भएको राजनीतिक नियुक्तिहरूलाई खारेज गरेको भएपछि अनि हाम्रो संविधानमा हाम्रो तमाम कुराहरू राम्राहरू पनि छन्, संविधानलाई हामीले संशोधन गर्नुपर्ने कुरा अपरिहार्य छ।
म लक्ष्मी गिरी। यो सरकारै होइन, नेपाली जनताले बनाएको सरकारै होइन। अब जसले पनि प्रधानमन्त्री बनेको छु भनेर जसलाई बसाइएको छ उहाँले अहिले वास्तवमा गर्न सकेको पनि केही छैन। एउटा मात्रै कामको लागि भनेर जिम्मेवारी दिएको छ, त्यो भनेको चुनावको लागि मात्रै आएको भन्नुभएको छ। अरू कुरा त उहाँहरूले नगर्ने अथोरिटी चाहिँ नेपाली जनताले दिएको छ, न उहाँहरूले सक्नुहुन्छ होइन। अहिलेसम्म खासै त्यस्तो खालको केही जनतालाई चाहिँ अनुभूति गराउने खालको काम गर्नुभएको छैन जस्तो लागिरहेछ। अब तर उहाँहरूले चाहिँ आफूले त गरेँ भन्न सक्नुहुन्छ, किन जनताले पठाएको सरकार त होइन। अनि थोरै मात्रै व्यक्तिहरूका लागि केही कुरा नियुक्ति गर्ने कुराहरू भएका होलान्, मन्त्री बनाउने कुराहरू भएका होलान्, तर आम नेपाली जनतालाई चाहिने कुरा उहाँहरूले गर्न पनि सक्नुहुन्न। यो वैधानिकता पनि छैन र वैधानिक सरकार पनि होइन। अब तत्कालीन अवस्थामा जे घटना घट्यो त्यो घटनाबाट उपज एउटा पात्रलाई आसीन गराएको छ नेपालको प्रधानमन्त्री भनेर।
सन्तुष्ट हुनुहुन्न तपाईँ?
एकदमै नेपाली जनताको नाताले पनि सन्तुष्ट छैन र यतिखेर उहाँहरूले यो संयमता गराएको पनि होइन। स्वयं नेपाली जनता र यहाँका जुन सरकारबाट लखेटिएका दलहरू छन् त्यसले आफै संयमित हुनुपर्छ भनेर मात्रै यो संयमित पनि भइरहेको हो।
म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिवालय सदस्य र गण्डकी इन्चार्ज अक्कल तामाङ।
जेनजी आन्दोलनपछि जुन सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा, यो सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
यो हामीले चाहिँ संविधानलाई मिचेर लोकतन्त्रलाई मिचेर बनाएको यो अन्तरिम सरकार चाहिँ अवैधानिक सरकार हो। यो सरकार चाहिँ जनता र राष्ट्रको हितमा छैन। यो सरकार यो चाहिँ एनजिओ आइएनजिओ विदेशी शक्तिहरूबाट द्वारा निर्माण सरकार हो। यो चाहिँ जनताको भलाइको निम्ति बनेको सरकार होइन।
फागुन 21 गते चुनावको मिति तोकिएको छ, समयमै चुनाव होला?
समयमै चुनाव हुने र समयमै चुनाव गराउने चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ आश्वासन दिइरहेका छौँ। जनतालाई चाहिँ हामी जनता माझमा आज हाम्रो 11औँ महाधिवेशनमा अस्ति 27 गते चाहिँ हाम्रो खुल्ला सत्रमा चाहिँ देशव्यापी रूपमा एमालेको 11औँ महाधिवेशन हेर्नको निम्ति चाहिँ देशव्यापीबाट दार्चुलादेखि जनताहरू आउनुभएको छ। यो माहौलले चाहिँ अब हाम्रो पार्टी नेकपा एमाले चाहिँ फेरि पनि सरकारमा आउनेछ र सकेसम्म हामीले चाहिँ अब फागुन 21 गते चाहिँ चुनाव होस् भनेर हामी चाहिँ चुनाव गराउने र चुनावमा जाने हामीले चाहिँ निर्णय गरेका छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।